साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। एउटा जानकारी गराउँ, आज बिहानबाट हुने भनिएको नेपाल र श्रीलङ्का बीचको T20 विश्वकप वर्षाका कारण अवरुद्ध भएको छ। दुवै टिमले अङ्क बाँडेका छन् र दुवै टिमका लागि चाहिँ यो यस पछाडिका गेमहरू अलिकति चुनौतीपूर्ण पनि बनेका छन्। यद्यपि टिममा नेपालका तर्फबाट सन्दीप लामिछाने समावेश भइसके पछाडि केही राहत मिल्छ कि भन्ने एउटा आम नेपाली क्रिकेट दर्शकहरूको चाहिँ एउटा अपेक्षा छ र क्यानले पनि त्यो अपेक्षा लिएको छ। एउटा सटिक जानकारी। र नेपालको राजनैतिक श्रृङ्खलालाई आज हेर्ने हो भने संसदमा मन्त्रालयगत बजेटमाथि छलफल भइरहेको छ। त्यो छलफलमा सांसदहरू साँच्चै मन लगाएर चाहिँ उपस्थित भएका छन् कि छैनन् भनेर हेर्दाखेरि हाजिरी लाउने, टाप कस्ने खालको मात्रै त्यहाँ दृश्य देखिएको छ। हिजो एउटा गजबको दृश्य देखियो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ संसदमा छैनन्, खेलकुद मन्त्रालयका बारेमा चाहिँ बहस हुँदैछ, छलफल हुँदैछ, सांसदहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत हुँदैछन्। भले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले थाहा पाएर खेलकुद मन्त्री नै उपस्थित नभएको एजेन्डामा हामी बहस गर्दैनौँ भनिसके पछाडि उक्त मन्त्रालयलाई चाहिँ विधेयक त्यो सूचीबाट चाहिँ हटाइयो। त्यसपछि अन्य मन्त्रालयहरूको छलफल र बहस भयो। बजेट भन्ने कुरा कुनै पनि राष्ट्रलाई अगाडि बढाउनका निम्ति र नियमित फङ्सनका निम्ति चाहिँ बजेट आवश्यक पर्दछ। तर यो बजेट चाहिँ मुलुक बनाउने गरी यो माटो सुहाउँदो बजेट आउनु पर्दछ, त्यसमा पर्याप्त मात्रामा छलफल र बहस हुनु पर्दछ। तर संसदको दृश्य हेर्ने हो भने नयाँ आएका राजनैतिक दल केही गर्छु भनेकै मन्त्री समेत संसदमा उपस्थित नहुँदाखेरिको एउटा यो विडम्बनाको विषय एकातर्फ छ। अर्कोतर्फ सत्तासीन दल नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुनः अर्थमन्त्री हुनुहुन्छ र यसमा सत्ताको प्रमुख घटक नेकपा एमाले बजेट ल्याउँदाखेरि पर्याप्त मात्रामा छलफल र बहस नगरेको र मनगढन्ते ढङ्गले बजेट ल्याएको र केही यसका अब्स्ट्याकलहरू रहेको भनेर उसले पनि बताइरहेको छ। यो कुराले चाहिँ सामान्यतया केही मतभेदहरू सिर्जित भएका हुन् सत्तासीन दलहरूमा भन्ने एउटा पाटो छ। अर्को पाटो, दल विभाजन सम्बन्धीको विधेयक संसदबाट फिर्ता लिँदाखेरि ससाना दलहरू जुन च्याखे थाप्न निकै माहिर थिए उनीहरूका लागि आज टाउको दुखाइको विषय पनि बनेको छ। विषय नबनोस् पनि कसरी, केही समय अगाडि नेपाली कङ्ग्रेस सत्तामा हुँदाखेरि नेकपा एमाले फुटाउनका निम्ति 40बाट 20मा झारेको तथ्य नेपाली राजनीतिमा जीवित छ। यो कारणले पनि धेरै दलहरूमा चाहिँ यो संशय पैदा भएको छ। यी समग्र विषयहरूलाई केन्द्रबिन्दुमा राखेर आज हामी बहस गर्दैछौँ। अबको नेपालको राजनीति कतातर्फ जान्छ, नेपालको अहिलेको यो अवस्थामा चाहिँ प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको भूमिका कस्तो छ, नयाँ आएका दलको भूमिका कस्तो छ, सत्तासीन दलको प्रमुख घटक नेकपा एमाले सत्ता टिकाउनका निम्ति यति लचिलो किन बनिरहेको छ, यही विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक महेश भट्टराईलाई मैले स्टुडियोमा निम्त्याएको छु। महेश सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। स्पेस 4 टिभी तपाईँ र तपाईँको यो सिङ्गो यो देश विदेशमा बस्ने यो श्रोतालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सुरुमा महेश सर, तपाईँसँग मेरो पटक पटक बहस र छलफल हामी गरिरहेका छौँ नेपालको राजनीतिको विषयमा। अब आज चाहिँ मैले सुरुवात कहाँबाट गर्न चाहेँ भने हिजो संसदमा विराज भक्त श्रेष्ठजी उपस्थित हुनु भएन। उहाँ चाहिँ खेलकुद मन्त्री हो। खेलकुद मन्त्रालयको मन्त्रालयगत बजेटमाथि चाहिँ छलफल हुँदै थियो। प्रेम सुवालले नेमकिपाका सांसद अगाडि जानुभयो, उहाँले त खेलकुद मन्त्रालयको विषयमा कुरा पनि उठाउनुभयो, श्रम मन्त्रालयको विषयमा कुरा उठाउनुभयो। पछि चाहिँ रामहरिजीले थाहा पाउनु भएछ र उहाँले चाहिँ हुँदैन, खेलकुद मन्त्री नभएको खण्डमा खेलकुद मन्त्रालयको चाहिँ कसरी यहाँ बहस र छलफल हुन्छ बजेटमाथि भनेर चाहिँ उहाँले प्रश्न उठाउनुभयो। भन्दा संसदको दृश्यलाई हेर्दाखेरि चाहिँ यो झारो टार्ने काम, हाजिर लाएर टाप कस्ने काम भएको छ कि साँच्चै बजेटमाथिको चाहिँ नियमित छलफल भएको छ, चुस्त दुरुस्त ढङ्गले छलफल भएको छ, के लाग्छ सुरुवातमा?
यो तपाईँले एकदम समसामयिक क्वेसन सोध्नु भएको छ। पार्लियामेन्ट्री हिस्ट्रीमा संसारका इतिहासले संसद मात्रै जिम्मेवार भयो भने मुलुकको कानुन कस्तो बनाउने, बजेट कस्तो बनाउने, होइन? तपाईँले संसदको विषयमा जुन खालका प्रश्नहरू, जुन खालका बहसहरू, जुन खालका घनीभूत छलफलहरू हुनुपर्ने हो, त्यतातिर तपाईँको संसदको ध्यान नै छैन। संसद भनेको ताली बजाउने, हाजिर टाप कस्ने र अलिक गर्व गर्ने, म चाहिँ संसद हुँ भन्ने गर्व गर्ने बाहेक मेरो ड्युटी के हो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ। साँच्चै संसदलाई त कानुन निर्माण अहिले तपाईँ अवरुद्ध हेर्नुहोस्, कङ्ग्रेस जस्तो पार्लियामेन्ट्री हिस्ट्रीमा विश्वास गर्ने पार्टीले यस्तो अपरिपक्व काम गर्न मिल्छ? संसद अवरुद्ध गर्न मिल्छ? संसदले त विधेयक नयाँ नयाँ नेपाली समाजमा के कानुन आवश्यक छ, हाइड्रोको विषयमा कस्ता खालका कानुन ल्याउने, विद्युतको विषयमा कस्ता खालका ल्याउने, शिक्षा र स्वास्थ्य, अहिले तपाईँले शिक्षा र स्वास्थ्य जस्तो चिजमा कति लापरवाही छ, कति लुट छ होइन।
हो।
युनिभर्सिटीमा पढाउने बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू खोलेका छन् होइन, ब्याङ्कहरूमा सरकारी ब्याङ्कमा जागिर गर्ने फाइनेन्सहरू खोलिरहेछन्। त्यसैले यी सबै कुरालाई नियमन गर्ने त संसद हो नि त। त्यसैले संसदले समय अनुकूल हामी किन पछाडि पऱ्यौँ, संसदले सरकारलाई लिड गर्ने हो, जनताप्रति उत्तरदायी हुने हो, देश र जनताप्रति। जस्तो अस्ति तपाईँ भारत भ्रमण गएको विषय प्रधानमन्त्रीको यो कूटनीतिक मर्यादा भन्दा तल्लो स्तरको हो। यो तपाईँको कूटनीतिक, तपाईँको नियोगले पत्र नपठाइकन हचुवाको भरमा त्यो चिया खान निम्ता पठाएको हो।
एउटा विडम्बना त कस्तो देखियो भने महेश सर, तपाईँलाई म जानकारी गराउँ, प्रधानमन्त्रीसँग गएका कानुन मन्त्री पदम गिरी होइन, त्यसपछि मलाई लाग्छ परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्सालजीलाई बाहिर राखेर बाउछोरी चाहिँ टक्क मोदीसँग चाहिँ साइड गफमा वान टु वान वार्तामा बस्दाखेरि आज निकै ठुलो आलोचना भइरहेको छ। यो कूटनीतिक मर्यादामा यो मिल्छ कि मिल्दैन?
होइन, यो कुनै पनि हालतमा मिल्दैन। तपाईँको परराष्ट्र मन्त्रालय, नेपाल देश कमजोर हुनुको पछाडि, राष्ट्रियता कमजोर हुनुको पछाडि, जब कुनै पनि देश कूटनीतिक हिसाबले सफल छैन, लचिलो छ, कमजोर छ भने त्यो देश सफल हुन सक्दैन। हामी तपाईँले भारतसँग नेपालले झुक्नुपर्ने कारण चाहिँ भारतभन्दा नेपाल 178-75 वर्ष जेठो छ। भारत त 1949मा स्वतन्त्र भएको हो, ब्रिटिसहरूको उपनिवेश थियो। तर नेपालको इतिहास, नेपालको गरिमा, नेपालको गौरव हेर्नुहोस् त कति लामो छ। ऐतिहासिक हिसाबले, कल्चरका हिसाबले, सांस्कृतिक राजनीतिक हिसाबले, हरेक हिसाबले हाम्रा पुर्खाहरू कम छन् त। त्यसैले अहिले के भइदियो त भन्दाखेरि यी नेताहरू, यी कूटनीतिक, जस्तो तपाईँको परराष्ट्र मन्त्रालय, तपाईँ हेर्नुहोस् अहिले पनि परराष्ट्र मन्त्रालय मार्फत तपाईँ के अरे निम्ता दिनु पर्यो नि, निम्ता नदिएर गइदिने, ल तिमी पनि आऊ भन्दा जाने। प्रधानमन्त्री देशको प्रचण्ड व्यक्तिको कुरो गरिरहेको छैन मैले, यो देशको प्रधानमन्त्रीको कुरा गरिरहेको छु मैले। त्यसले गर्दाखेरि यो देशको प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक हिसाबले आधिकारिक, औपचारिक र औपचारिक त बुझ्नु पर्यो नि, अनौपचारिकमा कुदिदिने प्रधानमन्त्री जस्तो मान्छे रेबन काट्न कुदिने, जता पनि कुद्ने। त्यसैले देशको लागि, देशलाई बनाउने, हिजो माओवादीले प्रचण्डले आन्दोलन किन यस्तो हल्का खालका क्रियाकलापका लागि क्रान्ति गरेको हो? नेपाली जनतालाई मासु भात खाने, नेपाली जनतालाई आत्मनिर्भर बनाउनका लागि गरेको कि आफू मासु भात खानका लागि गरेको अथवा भारतलाई रिझाउनका लागि गरेको? त्यसैले यो कुरो प्रचण्डले, प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रीले, म नारायण काजी श्रेष्ठ यो देशको परराष्ट्र मन्त्री र यो देशको प्रधानमन्त्री, देशको राष्ट्रियताको लागि संवेदनशील बन्नुपर्छ, तब त्यो देश बन्छ।
एउटा कुरा नि, जस्तो तपाईँले विमानस्थलमा स्वागत गर्न चाहिँ भारतीय विदेश मन्त्रालयका फर्स्ट ड्युटी अफिसर कि के भनिएको थियो, सचिव स्तरकै व्यक्ति चाहिँ आएर स्वागत गरे होइन। यो कुरामा पनि एक किसिमको चाहिँ भनौँ त्यो चर्चा र आलोचना चाहिँ त्यत्तिकै खेप्नु परेको छ प्रधानमन्त्रीलाई। र अर्को पाटो आफूसँग गएका कानुन मन्त्रीलाई बाइपास गरेर होइन, परराष्ट्र सचिवलाई बाइपास गरेर बाउछोरीले चाहिँ त्यहाँ बसेर चाहिँ भेट गर्नु भनेको कतिपयले त आज के भन्दैछन् भने आफ्नो सत्ता टिकाउन, उनलाई रिझाउन र चाहिँ ती के गोप्य संवाद छलफलका लागि चाहिँ यो भेट भएको हुनुपर्छ, यो चाहिँ कूटनीतिक मर्यादा विपरीत भयो भनेर बहस र छलफल हुँदैछ। तपाईँलाई चाहिँ के लाग्छ बताउनुहोस्।
हो, त्यो तपाईँको कुनै पनि देशको प्रधानमन्त्री अर्को देशमा जाँदाखेरि त्यो देशका एजेन्डा बोकेर जाने हो, त्यो देशको त्यो पूर्व घोषित तयारी, पूर्व तयारी अनुसार जाने हो। यो मितिमा भेटघाट गर्ने, यो विषयमा छलफल गर्ने, त्यो संसदलाई जानकारी, नेपाली जनतालाई जानकारी हुनुपर्छ त्यो कुरा। प्रधानमन्त्री ससुराली गएको होइन नि, होइन। त्यसैले यो संवेदनहीन कुराले गर्दाखेरि देश कहाँ छ, राष्ट्रियता कहाँ छ, जनता कहाँ छन्? आज तपाईँले देख्नुभयो युवाहरू विदेश लर्किरहेका छन्, एयरपोर्ट हेर्दाखेरि अहिले पनि तपाईँ हाम्रो मनमुटु दुख्छ होइन। तीलाई नेपालको उन्नति, प्रगति र विकासमा ल्याउने विषयमा कहिले संसदमा सरकारले छलफल गरेर देख्नुहुन्छ? अहिले तपाईँले बजेट सायद अर्थविदहरूलाई बोलाउनु भयो होला, तपाईँले 11 खर्बको बजेट होइन, अब तपाईँको त्यति बराबरको सेलरीमा जान्छ, 5 खर्ब तपाईँको ऋणमा ऋण तिर्नुपर्छ, अनि नेपालको विकास र समृद्धि हुन्छ।
हो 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 हो।
अनावश्यक संरचना किन राख्ने? राज्यको सरकार, राज्यको प्रधानमन्त्री भनेको त देश र जनतालाई शिरमा राखेर, केन्द्रमा राखेर,
त्यो भेटलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अलिकति क्लियर पारिदिनुहोस् दर्शकलाई चाहिँ।
त्यो त कूटनीतिक मर्यादाभन्दा एकदम तल्लो स्तरको भेटघाट भन्नुपर्छ त्यसलाई।
त्यसलाई कूटनीतिक भेटघाट पाटा नै छ।
त्यसभित्रका केही रहस्य पाटाहरू हुन सक्लान् त्यसरी भेट्दाखेरि?
त्यो सत्ता लम्ब्याउने र चाकरी गर्ने, त्यो नेपाली जनताले कुनै पनि नामको चाकरी, कुनै पनि नामको दासत्व हामी स्वीकार्य छैन। हाम्रो कूटनीतिक भनेको हामी कोहीतिर ढल्किँदैनौँ, हाम्रो इतिहासको विरासत छ, इतिहासको गौरव छ। त्यसैले अहिले खस्केको कूटनीतिलाई नेपाली जनता, नेपाली संसद, नेपालका पोलिटिकल पार्टी र नेपाल सरकारले चाहिँ एकदम बुझ्नुपर्छ, शिक्षा लिनुपर्छ। जबसम्म देशको कूटनीति बलियो हुँदैन तबसम्म देश बलियो हुँदैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेल्ने ठाउँ कूटनीति कमजोर भयो भने परराष्ट्र मन्त्रालय मार्फत हरेक राजदूतलाई भेट्ने, हरेक विदेशीलाई भेट्ने, को मान्छे आयो को रेकर्ड हुनुपर्छ कि पर्दैन, कहाँ जाने के जाने, पत्र आउनु परे पर्दैन। त्यसले गर्दाखेरि त्यो तपाईँको कूटनीतिक मर्यादामा चाहिँ परराष्ट्र मन्त्रालय र अहिलेको तपाईँको सरकार चाहिँ चुकेको छ। यो विगतदेखि नै जबसम्म यो तपाईँले दुई तिहाई केपी ओलीको सरकार हुँदाखेरि कूटनीतिक नेउलाई करिब करिब ट्र्याकमा ल्याउन खोजिरहेको थियो, तपाईँले कतिको याद गर्नुभएको छ होइन? विदेशहरू के अरे राजदूतहरू जुत्ता लाएर बालुवाटार जान पाउँदैन थिए, बेडमा जान पाउँदैन थिए। त्यसैले परराष्ट्र मन्त्रालय मार्फत गर्ने हो त्यो कुरा, त्यो पनि पत्र आएको छ कि छैन आधिकारिक ढङ्गले। त्यो पत्र नआइकन तपाईँको सिग्नेचर नभइकन एउटा फोन गरेको भरमा प्रधानमन्त्री कुद्ने यस्तो तल्लो खालको यो देशको यो तपाईँको प्रचण्डको कुरा भन्दा पनि सार्वभौम नेपाली जनता र सार्वभौम देश, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली भन्ने, सार्वभौम सत्ता सम्पन्न देश भन्ने, अनि त्यो देशको प्रतिनिधिको तपाईँको हरकत भनेको त त्यो देशको जनताको शिर निहुरिन्छ नि प्रेम सर।
बजेटमाथिको छलफलमा चाहिँ संसदमा चाहिँ खेलकुद मन्त्री उपस्थित नहुनु र त्यसपछि खेलकुद मन्त्रालयकै विषयमा छलफल हुनु, विराज भक्तजी त्यहाँ उपस्थित नहुनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो पनि अपरिपक्वता हो। तपाईँको देशको मन्त्री जुन विषयमा छलफल हुँदैछ त्योभन्दा इम्पोर्टेन्ट कुरा केही हुन्छ, अपरिपक्वता हो त्यो होइन। मन्त्रीले देश बजेटको
बजेट आउँदैछ र बजेटमाथिको छलफलभन्दा धेरै महत्त्वपूर्ण कुरा भनेको त अरू के हुन सक्ला र आजको दिनमा, होइन?
केही हुन सक्दैन, केही हुन सक्दैन। त्यसैले देशको विषयमा, जनताको विषयमा, बजेटको विषयमा चाहिँ संवेदनशील बन्नु पर्यो, संवेदनहीन बन्नु भएन मन्त्री।
श्रम मन्त्रालयको बारेमा त्यहाँ छलफल बहस हुँदैछ, श्रम मन्त्री जेनेवा हुनुहुन्छ, होइन?
त्यही त त्यो किन मैले तपाईँलाई भने नि, यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपति, यो देशका मन्त्रीहरू बिना कूटनीतिक क्रियाकलाप कुदिरहेछन्, त्यसको उपलब्धि हुनु पर्यो नि।
आफ्नो मुलुकमा के भइरहेको छ, छलफल बहस के गर्नुपर्ने छ, बजेट कसरी ल्याउने, त्यसमा चाहिँ पर्याप्त रूपमा घनीभूत छलफल के हुने भन्नेमा कसैको चासो र चिन्ता छैन। तर आज तपाईँ देखिरहनु भएको छ मन्त्रीहरू चाहिँ विदेश दौडिरहेका छन्, मन्त्रीहरू उद्घाटनमा दौडिरहेका छन्, संसदमा बजेटमाथि छलफल निरीह सांसदहरूले त्यहाँ आफ्नो आवाज उठाइरहेका छन्। त्यो सुन्ने कसले, कार्यान्वयनमा ल्याउने कसले? यो विडम्बना होइन नेपाली संसदको?
हो। त्यसैले म सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले खबरदारी गर्नुपर्छ, तपाईँहरू जतिको मिडियाले खबरदारी गर्नुपर्छ।
यही हो संसदीय अभ्यास।
यिनका हरकतहरूको विषयमा, यिनका गैर क्रियाकलापहरूको विषयमा, यिन गैर कानुनी क्रियाकलापहरूको विषयमा संसद संसद जस्तो बन्नु पर्यो, मन्त्री मन्त्री जस्तो बन्नु पर्यो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो बन्नु पर्यो, अदालत अदालत जस्तो बन्नु पर्यो। सबैले आफ्नो दायित्व फुलफिल गर्नु पर्यो नि, तब देश बन्छ। आज नेसन बिल्डिङको विषयमा डिबेट गरेको काहीँ सुन्नु भएको छ? यत्रो ऐतिहासिक हिसाबले गौरव भएको देश, हिमाल पहाड तराई, यहाँ के छैन यो देशमा होइन? तर त्यो विषयमा बहस हुँदैन नि त। किन त भन्दाखेरि विदेश कसरी जाने, तीन पुस्तेलाई कसरी कमाउने, सुशासनको विषयमा भ्रष्टाचारलाई कसरी कम गर्ने, विकास र समृद्धि कसरी ल्याउने, रोजगारी कसरी क्रिएट गर्ने, कर ट्याक्सको सेक्टरमा कसरी जाने, अहिले तपाईँले डिजिटल सेक्टरमा हामी कसरी जाने, तपाईँ हामीले हेरेको गरिरहेको संवाद अहिले संसारका नागरिकले सुनिरहेछन्, बुझिरहेछन्। त्यो देशलाई एउटा एप्स, नागरिक एप्स भन्नेमा लिएर हरेक व्यक्तिको एउटा तपाईँको अकाउन्ट राख्ने बित्तिकै, डिजिटल सिस्टममा जाने बित्तिकै यी हरेक खालका लाइनहरू कसरी अन्त्य गर्ने, जनतालाई सेवा सुविधा डेलिभरी कसरी दिने, यो झ्यालका सुविधा कसरी बन्द गर्ने, झ्यालबाट गर्ने। अहिले पनि नेपाली जनताले झ्यालबाट आउनुहोस् भन्ने छ सरकारी कर्मचारी, हेर्नुहोस् त जनतालाई अहिले पनि त्यस्तो खालको मनोविज्ञान छ।
हो
त्यसैले सुशासनको विषयमा, रुल अफ लको विषयमा, विकास र समृद्धिको विषयमा बहस हुनु पर्यो, छलफल हुनु, हरेक मन्त्रालयमा, हरेक संसदमा, हरेक प्रधानमन्त्री कार्यालयमा।
हो
शिक्षा र स्वास्थ्य जनतालाई निःशुल्क हुनु पर्यो, फ्री हुनु पर्यो। शिक्षा र स्वास्थ्यमाथिको तपाईँको दलाली र ठग अन्त्य हुनु पर्यो। त्यो दलाल खोर त्यहाँ तपाईँले देख्नु भएको छ नि।
हो
त्यसैले जबसम्म नेपाली जनतालाई, विदेश गएका नेपाली जनतालाई नेपालको विकास र समृद्धिमा लगाइँदैन तबसम्म बेकम्मा, म त बेकम्मा भन्छु यो सरकार बेकम्मा सरकार, बेकम्मा व्यवस्थापकले त्यो विषयमा संसदले कुरा उठाउनु पर्यो नि। संसद संसद जस्तो भएर सरकारका क्रियाकलाप राम्रा छन् भने तपाईँको समर्थन गर्नु पर्यो, नभए आलोचना गर्नु पर्यो, घचघचाउनु पर्यो।
हो
संसदले हाजिर लगाएर टाप कस्ने होइन नि, संसद जस्तो बनाउनु पर्यो। संसदीय अभ्यासको गरिमा, संसदको महिमा बुझ्नु पर्यो नि पार्लियामेन्ट हिस्ट्रीको। त्यसैले गर्दाखेरि ती चिज नबुझ्दासम्म चाहिँ यहाँ समस्या छ।
एउटा कुरा अर्को बताइदिनुहोस्, राजनैतिक दल सम्बन्धीको विधेयक संसदबाट फिर्ता हुँदाखेरि कतिका खुट्टा कापिरहेका छन्, तपाईँलाई राम्रोसँग थाहा छ। साना दलहरू त निकै डराइरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले त पटक पटक बोलिराख्नु भएको छ। जसपा नेपालको तपाईँले हेर्नु भएको छ, सर्वोच्चमा चाहिँ विचाराधीन अवस्थामा छ मुद्दा, त्यसको फैसला अझै भइसकेको छैन। जसपा नेपालले पनि आरोप लगाइरहेको छ प्रचण्ड लगायत ओलीहरूले चाहिँ हाम्रो पार्टीलाई फुटाए होइन, उनीहरूको नियतले चाहिँ हामीमाथि हाबी भयो भनेर चाहिँ उनले आरोप लगाइरहेका छन्। भन्दा यो विधेयक फिर्ता लिनुको कारण के हो? यो सबै ससाना चाखे दाउ भएका दलहरूलाई चाहिँ विभाजन गर्ने रणनीति हो?
होइन, यो पनि साह्रै राम्रो क्वेसन। यो विभाजन गर्ने रणनीति भन्दा पनि यो साना साना खालका अनावश्यक खालका दोकान बन्द गर्नुपर्छ भन्छु मैले। राजनीति व्यापार होइन, होइन, त्यो विचारले, नीतिले, सिद्धान्तले, योगदानले, प्रतिस्पर्धाले गर्ने हो। त्यसैले त्यो साना साना दोकान थापेर, चाके थापेर देशको मूलनीति भनेको राजनीति हो। राजनीति अस्थिर भएसम्म कुनै पनि देशको विकास र समृद्धि हुँदैन। आज चाइना 1949मा माओ सेतुङले नेतृत्व गरेको चाइना कम्युनिस्ट पार्टीको शासन छ त्यहाँ।
हो हो हो
आज माओ सेतुङले त्यहाँको देश निर्माणको लागि, स्वतन्त्रताको लागि लडे, त्यहाँको नागरिकलाई परनिर्भरताको विरुद्धमा लडे, आत्मनिर्भरताको लागि लडे। देङ सियाओपिङले आर्थिक नीति ल्याए। आज सी जिनपिङ हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्धमा, अन्तर्राष्ट्रिय शक्तिको विरुद्धमा, डिप्लोमेसीको हिसाबले, कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले, स्थायित्वका हिसाबले, शक्तिका हिसाबले, आचरणका हिसाबले कोभिड जस्तो चिजलाई ठिक पार्यो। अहिले विकास हेर्नुहोस्, चाइनाका नागरिकहरू 16 करोड चाहिँ विदेश भ्रमणमा जान्छन्, त्यो टुरिस्ट छन्।
हो।
त्यसैले हामीले के हो त भन्दाखेरि सानातिना पार्टी छन् जो त्यो मिसन 84मा सबै सकिन्छन्, निमिटान्न हुन्छन्।
त्यसकै लागि हो दल विभाजन सम्बन्धी विधेयक चाहिँ संसदमा फिर्ता लिएको।
त्यो हो तिनीहरू तपाईँको त्यो सरकारले नयाँ नियम ल्याउँछ, यी सबै कोल्याप्स हुन्छन्।
अब चाहिँ सरकारले चाहिँ के गर्दैछ, नयाँ नियमावली ल्याउँदैछ?
यहाँ दुईवटा पार्टीभन्दा आवश्यकै छैन। यो देश बनाउनका लागि एउटा राइट र एउटा लेफ्ट पार्टी भए हुन्छ, होइन? खालि बरु यस्तै केही पसलहरू धेरै भएर, जस्तो कोशी सरकार हेर्नुहोस्, गण्डकी सरकार हेर्नुहोस्, प्रदेशका सरकार हेर्नुहोस्, भ्रष्टाचारका गुण भयो भन्ने आरोप छ जनताले।
यी पसलहरू धेरै भए होइन? हो हो।
त्यसैले संसद भएको, मन्त्री भएको, मुख्यमन्त्री भएकालाई तपाईँको अख्तियारको कठेरामा अख्तियारलाई अख्तियार जस्तो बनाएर छानबिन गरेर यिनलाई ठिक पार्नु परेन। नेपाली जनताबाट लुट्न पाइन्छ? नेपाली जनताको सेवा गर्नका लागि गएको होइनन्, यिनको हैसियत के हो? त्यसैले 48 सालदेखि यताका सम्पत्ति छानबिन गरिनुपर्छ जो लाभको पदमा गएका छन्। वडा अध्यक्षदेखि लिएर अनैतिक मान्छेलाई, गैर कानुनी मान्छेलाई, गलत मान्छेलाई राजनीतिमा तपाईँको निषेध गर्नुपर्छ। त्यो उसको आदर्श, उसको नैतिकता, उसको व्यवहार, उसको जीवनशैली, उसको आचरण, उसको व्यवहार जनताका सेवाका लागि छ कि छैन? त्यसैले गर्दाखेरि यी तपाईँले हेर्नु, साना साना ती दोकान हालेर एउटा अनैतिक गर्ने अर्को पार्टीमा जाने, अर्को पार्टी फुटाउने, टुक्र्याउने, अनि त्यसपछि दोकान हाल्ने, चाके थाप्ने र बस्ने। त्यसैले पोलिटिक्स भनेको यो खुद्रा व्यापार होइन।
यो दल विभाजन सम्बन्धीको विधेयक फिर्ता लिँदाखेरि कस कसलाई डर छ? रासोपा, एकीकृत समाजवादी, माओवादी लगायत कङ्ग्रेसहरू पनि डराइरहेको स्थिति छ आज।
होइन, यो यी सबै यी साना पार्टीहरू सबैलाई डर छ। किन त भन्दाखेरि जतिखेर जे पनि हुनसक्छ, होइन? त्यसले गर्दाखेरि यिनीहरूलाई निन्द्रा हराम भएको छ अहिले, होइन? चुनाव 84मा भए पनि जितिँदैन, गठबन्धनले आएका छन्, होइन? त्यसले गर्दाखेरि साना खालका ती खुद्रा व्यापार चाहिँ बन्द गर्नुपर्छ। राजनीतिका नाममा भएका जुन खुद्रा व्यापार छन् त्यो लुटी खाने सटरहरू सबै बन्द गरेर देशलाई विकास र समृद्धिमा ल्याउनका लागि चाहिँ मूल नीति भनेको राजनीतिमा भन्दैन, राजनीतिक स्थायित्व हुनुपर्छ। त्यसका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ। नेपाली जनतासँग स्थापित भएको, नेपाली माटोसँग स्थापित भएको, नेपाललाई बुझेको नेता, पार्टी र जनताको खाँचो छ। त्यो त्यसले मात्रै नेपालको विकास र समृद्धिको एजेन्डा हल गर्न सक्छ। नेपाल कस्तो बनाउने भन्ने त सपना हुनु पर्यो नि। म 50-50 वर्षमा चाइनाले संसारमाथि जित्ने पहिलो शक्ति हुने भनेर घोषणा गरेको छ। त्यो अनुसारका निर्णय कार्यान्वयनका लागि रातो दिन खट्नु पर्यो नि। ब्युरोक्रेटले त्यो ढङ्गले खट्नु पर्यो, सरकार त्यो ढङ्गले खट्नु पर्यो। देश बनाउने हो भने पोलिटिकल पार्टीका नेता कार्यकर्ता जनसेवामा खट्नु पर्यो। अनि काठमाडौँमा आउने, मस्ती गर्ने, अनि लुटपाट गर्ने, साना साना दोकान हाल्ने, अनि त्यसपछि पार्टीको कुरा गरेर देश बन्छ, समाज बन्छ। संसारमा कहीँ बनेको छ? तपाईँ हेर्नुहोस्, इन्डियामा कति पार्टी छन्, चाइनामा कति पार्टी छन्, युरोपमा कति पार्टी छन्, बेलायतमा कति पार्टी छन्, अमेरिकामा कति पार्टी, किन यहाँ धेरै पार्टी चाहियो?
हो
त्यसैले अहिले पनि तपाईँको दुःख लाग्छ, हामी कहाँ 20, 21 देखि 28, 31 प्रतिशतमा गरिबी छ। यो गरिबीको विषयमा संसदमा, गरिबीको विषयमा पार्टीले कहिले क्वेसन उठाएको सुन्नु भएको छ?
हो
चुनावको बेला चुनावदेखि चुनावसँग हो। त्यसैले नेपाल अहिले किन गरिब भयो, नेपाल किन धनी हुन सकेन, किन सम्पन्न हुन सकेन? त्यसैले आजको हाम्रो बहस, आजको छलफल यी अनावश्यक खालका अस्थिर खालका चिजलाई अन्त्य गर्ने र हामीले कृषिमा, शिक्षामा, स्वास्थ्यमा आधुनिकता, होइन, त्यसपछि पर्यटनमा तपाईँले करिब करिब चाइनाका 50 लाख मान्छे र इन्डियाका 50 लाख मान्छे मात्रै ल्याउँ त हामी यो देश कस्तो बन्छ कल्पना गर्न सकिन्छ?
यो देशको विकासका लागि रेमिटेन्स कति आउँछ भन्ने कुरा, त्यो विषयमा बहस हुनु पर्यो। आज इकोनोमिक रिभोल्युसन हुनु पर्यो, आर्थिक क्रान्तिमा जनतालाई ल्याउनु पर्यो, जनतालाई बिउ मल सब्सिडी दिनु पर्यो, किसानलाई। चाइनाले ग्रामीण बजार र आज हामी लोकल के अरे लिबरालिजम भन्छौँ नि, उदारवाद, उदारवादले के हो भने वस्तु पनि तपाईँको के हो त भन्दाखेरि छान्न पाउनु पर्यो, बजारलाई स्वतन्त्र दिनु पर्यो।
हो
आज हामी भारतको बजारमा छौँ, अहिले पनि 60-67% भारतको हिस्सा छ। चाइनातिरका नाका खोल्नु पर्यो सरकारले, त्यो विषयमा बहस हुनु पर्यो नि। तपाईँ हामीले सस्तो सामान, सस्तो गाडी, सस्तो चिज, यहाँ त के भाष्य फैलाइदिएको छ त भन्दाखेरि चाइनाको रेल, चाइनाको बाटो जोडियो भने अब हामी चाइनाको, नेपाल चाइनाको तपाईँको ऋणको जालमा फस्छ कि अहिलेसम्म हामी अरूको जालमा छैनौँ। त्यसैले जब कनेक्टिभिटी हुन्छ, हामी ट्रान्जिटको फेजमा छौँ अहिले, कनेक्टिभिटी हुन्छ नि तब चिजहरू जनताले सरल र सुलभ ढङ्गले छान्न पाउँछ।
हो।
त्यसले गर्दाखेरि उत्तरतिरका नाका खोल्ने, रेलवेको विकास गर्ने, अहिले पनि तपाईँको बेलारुसको मोडलको रेलको हामीले ल्यायौँ भने तपाईँले विकास र समृद्धि हुनसक्छ होइन। त्यो विषयमा विकासका मोडलहरूको विषयमा बहस हुनु पर्यो।
एउटा कुरा छ नि, अहिले पछिल्लो समय चाहिँ ओली र प्रचण्ड बीच पनि अलिकति केही तिक्तता हो। यो जस्तो दल विधेयक सम्बन्धी के अरे विभाजन सम्बन्धीको विधेयक चाहिँ फिर्ता लिने कुरामा वा बजेट ल्याउँदाखेरि चाहिँ छलफल नभएको कुरामा अलिकति तिक्तता आइरहेको हो दुई दलका नेताहरूबीच।
होइन, अब यो के छ भने अब दुइटै खेलाडी हो होइन, पोलिटिक्स, नेपाली पोलिटिक्सको। तर अब पोलिटिक्समा मत मतान्तरहरू हुन्छन्। अब अहिले तपाईँको के हो त भन्दाखेरि विदेशी शक्ति केन्द्रहरूले चाहिँ यहाँ अस्थिरता चाहिरहेछ होइन। त्यसैले अस्थिरता चाहिनका लागि कसैलाई न कसैलाई प्रयोग गरिराख्ने खेल भइरहेको छ। त्यसैले देखिँदाखेरि देखिँदैन, त्यो सिन र अनसिन भन्छ नि, नदेखिने चिजले काम गरिरहेछ, देखिने चिजले काम गर्दैन।
हो।
त्यसैले नेपालमा कसरी अस्थिरता मचाउन सकिन्छ भन्ने खेल अन्त्य गर्नका लागि
नेपालमा अस्तित्व बचाउनका निम्ति कुन कुन राष्ट्रले चाहिँ आफ्नो रोल प्ले गरिरहेछन् अहिलेको अवस्थामा?
होइन। यहाँ त तपाईँको अहिले हामी भू राजनीतिमा छौँ होइन, अमेरिकाको त्यत्तिकै चासो छ नेपालमा होइन।
हो।
चाइना अब इमर्जिङ कन्ट्री छ, ऊ दोस्रो इकोनोमी भएर पहिलो इकोनोमीमा जाँदैछ। भारत हामी भूपरिवेष्टित भन्ने कि भारत वेष्टित भन्ने होइन, हेर्दाखेरि हामी रोटीबेटीको सम्बन्ध छ, तर हरेक हिसाबले अप्रत्यक्ष ढङ्गले त्यो हामी भारतभन्दा माथि उठ्न सकिरहेको छैनौँ।
हो।
जबसम्म यो तपाईँको हामी यो मनोविज्ञानबाट माथि उठ्न सक्दैनौँ तबसम्म नेपालको विकास र समृद्धि सम्भव छैन होइन। त्यसले गर्दाखेरि हामी भारत परस्त पनि हुनु हुँदैन, भारतका विरोधी पनि हुनु हुँदैन।
हो।
हामी सार्वभौम कन्ट्री हौँ, अन्तर्राष्ट्रिय कानुनले, युएनले, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले र हाम्रो गौरव र इतिहासले पाएका चिजहरू छ। भारतसँग आँखा जुदाएर कुरा गर्ने हो, डाइलग गर्ने हो, डिल गर्ने हो। भारतसँग झुकेर हाम्रो त्यो त्यही दुर्दशा हो।
तर आज भारतसँग लम्पसार परिरहेको छ सरकार भन्ने आरोप छ यत्र तत्र, होइन?
सार्वभौम आज प्रधानमन्त्री प्रचण्डले म सार्वभौम कन्ट्रीको नागरिक हो, प्रधानमन्त्री हो भन्ने कुरा बिर्सनु हुँदैन। म उहाँलाई सुन्ने गरी भन्न चाहन्छु, कमरेड प्रचण्डलाई, यो देशका प्रधानलाई, प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यूलाई कूटनीतिक मर्यादाको ख्याल गरिदिनुहोस्, परराष्ट्र मन्त्रालय कूटनीतिक मर्यादाको ख्याल गरिदिनुहोस्। हामी सार्वभौम कन्ट्रीका नागरिक हौँ, हामी हाम्रो वीर सन्तान, त्यस्ता पुर्खाका सन्तान हौँ। हामी न भूतो न भविष्य, हामी कोहीसित झुकेका छैनौँ। हामी हाम्रो त्यो बहादुर, त्यो विरासत छ, त्यो विरासतलाई कमजोरी नठानिदिनुहोस्। हामी नेपाली जनतालाई, पत्रकारलाई र तपाईँहरू मिडियाकर्मीहरूले अझ यो विषयमा घचघचाइदिनु। सार्वभौम कन्ट्रीको नर्म्सभन्दा तल गयौँ भने विकास र समृद्धि हुँदैन। त्यसैले हामीले भारतसँग आफ्ना कुरा एकदम खोज्ने। आज चाइना हेर्नु न, सिल्क रोडको नाममा, बिआरआईको नाममा एसिया, युरोप, अमेरिका, अफ्रिका सारा चिज बाटो रोल र के रोड र रेलले जोड्ने कुरा गरिरहेछ होइन।
हो।
आज हामी हाम्रो हिजोको विरासत खोज्ने कि नखोज्ने? लिपिया धुरा लिपि लोक हाम्रो भूभाग हो होइन। नेपालको तपाईँको इच्छा विपरीत कसैले पनि नेपालको भूमि प्रयोग गर्न पाइँदैन। नेपालको इन्ट्रेस्ट भन्दा बाहेक इन्डियाले, चाइनाले, कुनै पनि देशले हाम्रो देश प्रयोग गर्न पाइँदैन। त्यो सरकारले ल्याकत राख्नु पर्यो। त्यसका लागि परराष्ट्र मन्त्रालय त्यो कुरा बोल्नु पर्यो, अडिग हुनु पर्यो। सार्वभौम मुलुकको अधिकारको कुरा, हामीले पाउने पारवहन सेवाको कुरा, अन्तर्राष्ट्रिय कुरा बजारमा कुरा उठाउनु पर्यो, युएनका फोरममा कुरा उठाउनु पर्यो
हिजो मैले संसदमा सुन्दै थिएँ, नेकपा एमालेका सांसद रघुजी पन्तले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण र त्यहाँ चाहिँ के के कुराकानी भयो, के के छलफल भयो, त्यसको चाहिँ संसदलाई जानकारी गराउनु पर्यो, रुलिङ चाहिँ सभामुखबाट उहाँले माग्नु भएको थियो। यसको कारण भनेको भारत भ्रमण रहँदाखेरि प्रचण्डका अर्थात् प्रधानमन्त्रीका केही क्रियाकलापहरूबाट र प्रधानमन्त्रीले नै आफैसँग गएका मन्त्री लगायत परराष्ट्रको चाहिँ कर्मचारीहरूलाई बाइपास गर्नुको कारणबारे चाहिँ अलि स्पष्ट हुन खोजेको हो संसदमा।
होइन। रघुजी पन्त पाको पुरानो राजनीतिज्ञ हो होइन। उहाँ म सलाम गर्छु, हिजो जो तपाईँले भन्नुभयो त्यो क्वेसनलाई मैले सलाम गर्छु रघुजीलाई। त्यो कुरा चाहिँ जानकारी गराउनु पर्यो नि। आज प्रधानमन्त्रीले गरेका क्रिया सार्वभौम मुलुकका कन्ट्रीका प्रमुखले, सरकार प्रमुखले गरेको क्रियाकलाप सार्वभौम संसदमा जानकारी हुनुपर्छ, संसदलाई जानकारी हुनुपर्छ हरेक कुरा। त्यो राष्ट्रियता कमजोर हुने गरी, राष्ट्रलाई कमजोर गर्ने गरी, नेपाली जनताको शिर झुक्ने गरी कुनै पनि क्रियाकलाप गर्ने छुट छैन प्रधानमन्त्रीलाई। नेपालको राष्ट्रियताभन्दा माथि प्रधानमन्त्री होइन, नेपालको संविधानभन्दा माथि प्रधानमन्त्री होइन। संविधानले दिएको अधिकार प्रयोग गर्ने, जनताले दिएको अधिकार प्रयोग गर्ने र जनताको शिर झुकाउने गरी, देशको शिर झुकाउने गरी कुनै पनि क्रियाकलाप गर्ने छुट छैन। त्यो जनताका, नेपाली जनताका प्रतिनिधि नेपाली जनतालाई र नेपाली जनताको सार्वभौम थलो संसदमा त्यो कुरा भन्नुपर्छ, जानकारी दिनुपर्छ त्यो।
पछिल्लो समय आएका केही नयाँ दलहरूमा चाहिँ जनताको एक किसिमको आशा थियो, भरोसा थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी इमर्जिङ भयो, ऊ चाहिँ भनौँ न जसरी जनताका माझमा आयो र उसले चाहिँ अप्रत्याशित रूपमा चाहिँ आफ्नो एउटा भनौँ त्यो विजय हासिल गर्यो र आजको दिनमा आएर चाहिँ ऊ पार्टीको अवस्था, उसको हैसियत र उसका कार्य क्रियाकलापहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो उर्लदो लहरे खोला हेर कति छ गडगडाउँदो भन्छ नि होइन, नदीहरू महासागरहरू आफ्नो वेगमा गइरहेका हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने पुराना पार्टीहरूका अकर्मण्यताका कारणले, घमण्डका कारणले, पाखण्डका कारणले, शङ्काका कारणले, सङ्कीर्णताका कारणले जनतामा वितृष्णा भाव हुन्छ। त्यसको प्रतिबिम्ब मात्रै हो त्यो। त्यसैले गर्दाखेरि त्यसको विषयमा त्यसको होइन, त्यसको तपाईँको उसको पोलिटिक्स गाइडेड बाई आइडियोलोजी, फिलोसफीबाट गाइडेड हुन्छ।
मुलुक बनाउने गरी आएको एजेन्डाहरू, भिजनहरू छैन राजसभासँग?
राजसभाको फिलोसफी के हो? त्यसैले त्यो हिजो भर्खरै त्यो तपाईँले फलामलाई तात्न समय लाग्छ भने सेलाउन पनि समय लाग्छ। कुनै पनि विज्ञानको नियम हो, कुनै पनि भाँडोलाई तताउन समय लागेन भने सेलाउन पनि समय लाग्दैन। त्यसैले यिनीहरूको विषयमा अहिले नै टीका टिप्पणी गर्ने बेला भएको छैन, यिनीहरू हेरिँदैछन् होइन, जनताको बिचमा
होइन, जुन क्रियाकलापहरू आज देखिरहेका छन् संसददेखि सडकसम्म चाहिँ यो क्रियाकलापले चाहिँ यी पार्टीहरूको भविष्य चाहिँ के हो भन्नु खोजेको?
परीक्षण हुँदैछ होइन। यिनीहरू मैले तपाईँलाई भने नि, पोलिटिक्स भनेको लामो त्याग, लामो समर्पण, यो लहरको विषय, रहरको विषय होइन, होइन होइन।
तर जनताले त रुचाइरहेका छन्।
त्यसले गर्दाखेरि होइन, जनता त मैले तपाईँलाई भने नि, पुराना पार्टीहरूका केही नराम्रा क्रियाकलाप र गतिविधिका पुराना पार्टीलाई सच्याउनका लागि पनि तिमीहरू सचिन्छौ कि के हो भन्ने एउटा प्रतिबिम्ब एउटा कुरा हो होइन। त्यो पार्टीले पुराना पार्टीहरूलाई पनि अब टिकट दिनेदेखि लिएर नेताको आचरण, जीवनशैली, कस्तो नेता मेरो पार्टीको नेता हो, कस्तो कार्यकर्ता हो भन्ने विषयमा अहिले पछिल्लो चरणमा अघि जो हजुरले क्वेसन गर्नुभयो, कङ्ग्रेसको जस्तो पार्टी चाहिँ अब स्थायित्व चाहिन्छ भनेर बोल्यो नि त, एमालेमा अब कङ्ग्रेसको सरकार चाहिन्छ भनेर कङ्ग्रेसका सेकेन्ड लिडरका नेताहरू बोले, त्यो कुरो समयमा किन बुद्धि आएन?
हो, बोलिरहेछन् अहिले।
अहिले हो त्यो कुरा नेपाल र को विकास र समृद्धिको लागि दुई ठुला पार्टी मिल्नुपर्छ, तब देश बन्छ। साझा 62-63 को आन्दोलन त मिलेको हो नि त, लिपुलेप र लिपियाधुराको नक्सा ल्याउँदाखेरि त मिलेको हो नि त। त्यसैले नेपालको विकास र समृद्धिका लागि हामी दुईटा पार्टी मिल्नुपर्छ, हामी दुईटा पार्टी मिले मात्रै नेपालको विकास र समृद्धि बन्छ। त्यसैले हामीले आदर्शको पोलिटिक्स गर्ने हो, नैतिकताको पोलिटिक्स गर्ने हो, सत्यको पोलिटिक्स गर्ने हो, जनतालाई शिरमा राखेर गर्ने हो, राष्ट्रलाई शिरमा राखेर गर्ने हो, संविधानको अक्षरशः पालना गर्ने हो र नीति र प्लानिङहरू जति छन् त्यो कार्यान्वयन गर्ने हो भन्ने विषयमा पार्टीका नेताहरू गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र उनीहरूको आचरण र जीवनशैली सुध्रिनु पर्यो र पार्टीका ती तपाईँका अडिटहरू हुनु पर्यो, पार्टी ट्रान्सपेरेन्ट हुनु पर्यो नि होइन।
हो।
चुनाव खर्चिलो हुनु भएन। जनताले तपाईँ त त्यस्तो मानिलिनु, तपाईँ यत्रो सेवा दिइराख्नु भएको छ, तपाईँ खेम बम भोलि डोटीबाट चुनाव लडेर आउने हैसियत राख्नु पऱ्यो नि होइन। पैसाका त्यहाँ ठेकादारलाई मात्र चुनाव लडाउने, त्यहाँ यो ठेका वीरता हो, ठेकादारी प्रथा हो। त्यसैले चुनावी प्रणालीमा पनि संशोधन गर्नुपर्छ, निर्वाचन आयोगले पनि यो कुरा ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि यहाँ कहाँ कहाँ कमजोरी छन्
हरेक ठाउँमा बिचौलियागिरी छ होइन, हरेक ठाउँमा पैसाको चलखेल छ होइन, हरेक ठाउँमा भ्रष्टाचार छ आज यो मुलुकमा हेर्नुहोस् त।
हो, त्यसैले त्यो विषयमा संसदमा सरकारमा त्यो विषयमा हो नि छलफल हुने, पोलिटिकल पार्टीका नेता र कार्यकर्तामा त्यो विषयमा छलफल हुने हो नि। आज तपाईँले हेर्नु न, तपाईँका हिजो चप्पल लाएर आएका अहिले के अरे महलमा बस्ने भयो भन्थ्यो नि, त्यो मलाई लाग्छ राज्यको मेकानिजम स्ट्रङ भयो भने, राज्य स्ट्रङ भयो भने, राज्यको कानुन स्ट्रङ भयो भने, अदालत अख्तियार ठिक हुने बित्तिकै ती सबै ठिक हुन्छ। मैले तपाईँलाई भने नि, म नेपाली जनतालाई सुन्ने गरी भन्न चाहन्छु, वडा अध्यक्ष भएकोदेखि लाभको पदमा पुगेको व्यक्तिको सम्पत्ति छानबिन गरौँ, छानबिन गर्नै पर्यो, तब देश बन्छ। चाइनाले 1 लाख मान्छेलाई भ्रष्टाचारलाई ठिक पार्यो, हामी 15,000लाई मात्र ठिक पारौँ त देश बन्छ कि बन्दैन? भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको नीति पार्टीले लिनु पर्यो। समृद्धिको विषयमा पार्टीको आज तपाईँले भनेको पार्टीको नारा, एजेन्डा, तपाईँको फिलोसोफी देश बनाउने आउनु पर्यो नि, घोषणापत्रदेखि लिएर सारा चिजहरू।
त्यो काम इम्प्लिमेन्टेसन कति गर्यो, जनताको बिचमा कति गए, पुल पुलेसाहरूको के अवस्था के छ, बाटाघाटाको अवस्था के छ, शिक्षाको लेभल के छ, अनुसन्धानको विधि के छ, यी सबै कुरा वैज्ञानिक ढङ्गले। हामी साइन्स एन्ड टेक्नोलोजीको युगमा छौँ, आधुनिकताको युगमा छौँ, होइन? त्यसले गर्दाखेरि सारा पार्टी, सारा सरकार र जनता त्यो विषयमा लाग्नु पर्यो र तपाईँहरू जस्तो मिडियाले अझ जसरी घचघचाइराख्नु भएको छ अझ घचघचाउनु पर्यो। तब देश बनाउनका लागि तपाईँलाई थाहा छ, तपाईँको पत्रकारको पनि ठुलो भूमिका हुन्छ।
हो।
त्यसैले तपाईँले जुन गरिराख्नु भएको छ होइन, यो लेभलले तपाईँको सारा मान्छेलाई बोलाउनु पर्यो नि, के हो, कहाँ छ कमजोरी, होइन? तब त्यो बहसमा, तब छलफलमा जान्छ। बोलेको कुरो व्यवहारमा गर्नु पर्यो नि, निर्णय गर्ने इम्प्लिमेन्टेसनमा लानु पर्यो त्यो कुरा। त्यो निर्णय गर्न सक्दैन त्यो कुरा किन बोल्ने, होइन? त्यो विषयमा चाहिँ राज्यका निकायहरू जिम्मेवार बन्नु पर्यो, राज्यका अङ्गहरू जिम्मेवार बन्नु पर्यो, जनता जिम्मेवार बन्नु पर्यो, जनतालाई पोजिटिभ एटिट्युड ल्याउनु पर्यो, तब देश बन्छ। देशप्रति, जनताप्रति, इतिहासप्रति गर्व गर्नु पर्यो नि, तब देश समाज बन्छ।
एउटा मलाई के बुझाइदिनुहोस् भने आज पछिल्लो समय आएको फेरि स्वतन्त्र मेयरहरूको चर्चा छ यो मुलुकमा, होइन? तपाईँलाई थाहा छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदै धरान धनगढीसम्मको जुन एउटा चर्चा छ र बालेन शाहले गरेको कामप्रति चाहिँ जनताले निकै ठुलो चाहिँ वाही वाही गरिरहेका छन्। जसले त्यहाँ हडपेको छ, जो बिचौलियागिरी गरिरहेको छ, जसले चाहिँ लामो समयदेखि अकुत कमाइरहेको छ, भाडा असुलिरहेको छ, ती व्यक्तिहरूलाई चाहिँ निकै ठुलो चाहिँ पीडा छ। तर आम सर्वसाधारण नागरिकहरू चाहिँ बालेन शाहले गरेको काम र विश्वको प्रवेशद्वार, प्रवेश बिन्दु काठमाडौँलाई चाहिँ अझ व्यवस्थित बनाउनका निम्ति खेलेको भूमिकाको चाहिँ निकै ठुलो प्रशंसा गरिरहेका छन्। तपाईँलाई के लाग्छ बताउनुहोस्।
होइन, अब यो राम्रो कामको प्रशंसा गर्ने कुरा स्वाभाविक हो, त्यो गर्नुपर्छ। मैले तपाईँलाई भने नि तथ्यबाट सत्य पत्ता लगाउने हो, इतिहास भनेकै त्यही हो, होइन? त्यसैले बालेनले म कुनै पार्टीको व्हिप मान्दिनँ, म स्वतन्त्र हुँ भनेर बालेनलाई काम गर्न त आज कसैले रोकेको छैन नि त, होइन?
हो।
तर बालेनका तपाईँका प्रवृत्ति र त्यो अलिकति परिपक्व बन्नु पर्यो, होइन? तपाईँको काठमाडौँ बालेन भनेको यो राजधानी सहरको मेयर हो नि त, होइन?
हो।
त्यसैले राजधानी सहरको मेयरले चाहिँ पोलिटिकल्ली चाहिँ म्याच्योर हुनु पर्यो, होइन? जसरी कामले बोल्ने हो नि त मान्छेले, होइन?
हो हो।
त्यो कतिपय टिप्पणी गर्दाखेरि राजनीतिक ढङ्गका टिप्पणी गर्नु पर्यो, होइन? त्यसो कहिलेकाहीँ अब फुटपाथमा तपाईँले देख्नु भएको छ राम्रो गरे पनि छन् कतिपय, त्यो खास
न्यु रोडको सडक चौडा बनाउने, फुटपाथलाई चौडा बनाउने कुरामा चाहिँ धेरै प्रशंसा बटुल्यो, तर सडक विभागले चाहिँ त्यसलाई रोकिदियो, होइन?
होइन होइन होइन, ठिक छ। अब त्यो त कतिपय कुरा तपाईँको कोअर्डिनेसन, विकास भनेको कोअर्डिनेसन गरेर जाने हो, होइन? मैले तपाईँलाई भने राजधानी सहरको मेयर भनेको सङ्घ सरकारसँग कोअर्डिनेसन गरेर जाने हो। जति तपाईँको विवाद हुन्छ त्यति असहमति हुन्छ, त्यति विकास हुन सक्दैन। जति प्रेम हुन्छ, सहमति हुन्छ, त्यति।
सडक विभागलाई चाहिँ देशभरिका सडक बर्बाद भएको, खाल्डाखुल्डी परेको थाहा छैन। न्यु रोडमा फुटपाथ बढाउने आइसके पछाडि चाहिँ त्यहाँ अड्डी कस्न कुनै एउटा पार्टीको प्रोटेक्सनमा चाहिँ सडक विभाग सडकमा उत्रियो भन्ने खालका पनि आरोप लागे, होइन?
अब त्यो त पुष्ट्याइ गर्नु पर्यो। आरोप यदि लागेको हो तपाईँले भनेको हो भने, होइन, त्यो इतिहासका घटनाक्रमले पुष्ट्याइ हुन्छ। तर तपाईँको
आज नेकपा एमालेका अध्यक्ष र बालेन बीच चाहिँ जुन देखिरहेको छ नि जुहारी, तपाईँले सुन्नुभएको छ नि, होइन? भैँसीको पिठ्यौमा चाहिँ के अरे झिँगाले लात हाने जस्तो, होइन, यस्ता टिप्पणीहरू, होइन, तपाईँले सुन्नुभएको छ, होइन?
टिका टिप्पणी आएको मैले देखिरहेको छु।
बालेनले पनि स्टाटस लेखेको सुन्नुभएको छ। भन्दाखेरि चाहिँ काम गर्ने क्रममा चाहिँ कुनै न कुनै राजनैतिक दलले मलाई हस्तक्षेप गरिरहेको छ भन्ने चाहिँ उनको आशय छ क्या आज।
होइन, अब त्यो आशय हो कि के हो त्यो कुरा कुनै न घटनाक्रममा पुष्टि हुन्छ। मैले तपाईँलाई भने नि बालेनलाई काम गर्ने क्रममा कसैको रोकटोक छैन, किनभने स्वतन्त्र मेयर हो, होइन?
हो
उसले तपाईँको काठमाडौँ सहरलाई मात्रै नमुना बनाउन सक्यो भने देशभरका 753वटा स्थानीय निकायले शिक्षा लिन्छन्।
हो
त्यो शिक्षा दिने गरी, त्यो झल्को दिने गरी बालेनका केही कामहरू प्रशंसायोग्य पनि छन्। तपाईँले भने जस्तै जस्तो हटावेको जग्गाहरू लिइरहेछ, होइन?
हो
तर धेरैले क्वेसन के छ भनेको यो निर्माणको विषयमा ध्वंस मात्र गर्ने कुरा होइन, निर्माण पनि गर्नु पर्यो, होइन भन्ने एङ्गलबाट पनि छ।
हो
कतिपय फुटपाथमा जस्तो केरा बेच्ने सामान्य गरिबीको, हामी अहिले पनि 21% गरिबीको रेखामुनि छौँ, होइन? ह्यान्ड टु माउथको लागि त्यो उनीहरूलाई चाहिँ सर्टेन व्यवस्था गरिदिनु पर्यो सर्टेन ठाउँहरूमा चाहिँ, होइन? अस्ति तपाईँले देख्नु भएको थियो काठमाडौँ महानगरपालिकाका पुलिसहरूले तपाईँको एउटा केरामा डोकामा केरा बोकेको महिलामाथि समातिरहेको थियो, होइन?
हो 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 हो।
त्यो कुरा त उनीहरूको उसको डोकामा तपाईँको केरा बेच्ने महिलाको पीडा त बुझिदिनु पऱ्यो नि त। उसको बालबच्चा पढाइ लेखाइलेको होइन, उसको जीविकाको कुरा हो, काहीँ न काहीँ उसले ठाउँ दिइदिने हो नि त, होइन? अथवा सचेतता गर्ने हो, होइन? त्यसैले समाज बनाउनका लागि तपाईँले भनेको केही न केही आक्रामक नीति र कोही न कोही तानाशाह चाहिँ आउनै पर्छ, होइन? यो डेमोक्रेसीको ढाङ फोकेर देशमा केही हुनेवाला छैन, होइन?
जुन तरिकाले आज बालेन शाह आएका हुन् उनको देखिन्छ त्यो।
त्यो तपाईँको होइन, त्यो एउटा तपाईँको के हो भने बालेन शाहको एउटा प्रवृत्ति भनेको पोलिटिकल पार्टीका नेता कार्यकर्ताले बाट चाहिँ लाई शिक्षा हो त्यो होइन। उसले राम्रो काम गरेको कुरा चाहिँ यदि तिमीले राम्रो नेता छानेनौ, राम्रा प्रतिनिधि छानेनौ भने जनताले चाहिँ त्यो हेर्छ, तिमीहरूले दिएकै मान्छेले जनताले भोट हाल्नुपर्छ भन्ने छैन भन्ने प्रतिबिम्ब चाहिँ हो त्यो।
मिसन 84मा चाहिँ उनका लागि कतिको सहज हुन्छ? कति बेला चाहिँ पार्टी खोलेर स्थापना गरेर चाहिँ बालेन शाह आउँदैछन् भन्छन्, कति बेला फेरि स्थानीय तहमै चाहिँ स्वतन्त्र रूपमा लड्छन् र काठमाडौँले फेरि उनलाई पत्याउँछ भन्ने खालका विश्लेषण हुँदैछन्। यो काम र उनको चाहिँ त्यो गतिलाई हेर्दाखेरि चाहिँ आगामी भविष्य चाहिँ कस्तो हो?
होइन। अब यसो अब बालेन शाह आफै इन्जिनियर पनि भए हुनाले तपाईँको कस्तो हुन्छ भने नेसन बिल्डिङको लागि सोसियल इन्जिनियर र रियल इन्जिनियरको खाँचो छ होइन। चाइनाको कम्युनिस्ट पार्टीमा पनि हरेक सेक्टरका इन्जिनियरहरू छन् होइन। त्यसले एक्सन ओरिएन्टेड हुनका लागि चाहिँ त्यो चिजले त रोक्दैन नि त।
हो,
अब पोलिटिकल पार्टीमा ल्याप्चे नेता कार्यकर्ता भएर त देश समाज बन्दैन नि होइन।
भन्दैन।
त्यसैले देश समाज बनाउनका लागि विषय विज्ञको आवश्यकता छ होइन। विषय विज्ञको राय सुझाव अनुसार जाने हो। अब इन्जिनियरिङ फिल्डमा काम गरे हुनाले अब तपाईँको अहिले आवश्यक भनेको त इन्जिनियरहरूको देश निर्माण गर्नका लागि होइन। त्यसैले कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउने, इन्फ्रास्ट्रक्चरको गुणस्तर कस्तो बनाउने, तपाईँले अघि करप्सनको कुरा गर्नुभयो नि, त्यहीँ के अरे करप्सन हुन्छ होइन।
हो हो।
योजना प्रोजेक्ट अनुसारको तपाईँको इम्प्लिमेन्टेसन भयो कि भएन, गुणस्तर भयो कि भएन, इन्टरनेसनल स्ट्यान्डर्डको भयो कि भएन, त्यो विषयमा त अनुगमन, मूल्याङ्कन र सुपरभिजन गर्नु पऱ्यो नि होइन। त्यसैले ती कुराहरूलाई चाहिँ उसले बुझेर चाहिँ गर्यो भने अरूलाई शिक्षाको रूपमा दिन सक्छ। अब पार्टी खोलेर त्यस्तै पार्टी होला भन्न त म अहिले नै भन्न सक्दिनँ होइन। तर केही मैले तपाईँलाई भने नि पोलिटिकल पार्टीकै हिजोको जस्तै अलिकति अकर्मण्यता र अझै मैले भनेको हुन्छ भन्ने खालको नेताहरूमा त्यो चेत भएन भने केही स्वतन्त्र आउन सक्छन्
एउटा अब अन्तमा छौँ हामी। एमाले चाहिँ उपनिर्वाचनमा जसरी क्लिन स्विप गर्यो, यहाँलाई थाहा छ, इलाम र बझाङमा नेकपा एमालेको आजको अवस्था चाहिँ के हो? उनी जनताका नजरमा चाहिँ एमाले ठिक छ भन्ने लाइनमा हो वा चाहिँ यो भव्यतव्यमा चाहिँ जितेको जित हो र एमालेको आगामी भविष्य चाहिँ कस्तो रहन्छ?
होइन। अब यसो तपाईँको एमाले भनेको यहाँको मदन भण्डारी होइन, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी जस्ता महान र ग्रेट लिडरहरूले नेतृत्व गरेको पार्टी हो होइन। त्यसले गर्दाखेरि उसले विश्व कम्युनिस्ट आन्दोलन जब धराशयी भएको थियो होइन, पेरु, कम्बोडिया जस्ता देशहरूमा, रसिया जस्ता देशमा टुक्रिएको थियो, अब विश्वभरि कम्युनिस्टहरू सकिए भन्ने बेला चाहिँ मदन भण्डारीले नयाँ ढङ्गले जनताको बिचमा जाऊ, जनताको मन जित, जनताको सेवा गर र जनताको पहल कदमीबाट तिमी श्रेष्ठ हौ भनेर पठाएको हुनाले त्यो स्कुलिङमा एमालेका नेता कार्यकर्ताहरू अहिले पनि देखिन्छन्। अहिले पनि तपाईँ गाउँमा एमालेप्रति भरोसा छ, यसले चाहिँ केही गर्छ, यो स्ट्रङ पार्टी होइन।
जनताको भरोसा छ एमालेप्रति? आज एमाले सही काम गर्न सकेको छ यो देशमा? लामो समय सत्तामा बस्यो एमाले, तर राम्रो काम गर्न सकेन भन्ने आरोप छ नागरिकहरूको।
यसो एमाले तपाईँको के हो भने जस्तो 9 महिने शासनकालको कुरो चाहिँ नेपाली जनतामा घाम जत्तिकै छर्लङ्ग छ होइन। त्यो मनमोहन अधिकारीको क्रियाकलापले आज पनि एमाले त्यो बजाइरहेछ होइन।
हो, आफ्नो गाउँ आफै बनाउदेखि लिएर भत्ता कार्यक्रमसम्म।
अनि केपी शर्मा ओलीले 2/3 सरकार हुँदाखेरि जो राष्ट्रियताको विषयमा लिएको अडान र पारवाहन, त्यो ऐतिहासिक कुरा हो। फेरि चाइनासँगको जो पारवाहन सम्झौता गर्नुभयो नि होइन, राजनीतिमा यसले ठुलो अर्थ राख्छ होइन। त्यसले गर्दाखेरि नेपाली जनतालाई फेरि अर्को यो अडान भएको नेता हो भन्ने होइन पर्या हुनाले चाहिँ अहिले पार्टी पनि अलिकति सिङ्गो, अरू पार्टी जस्तो भन्दा पनि सिङ्गो पार्टी, सारा गठबन्धन हुँदा पनि उसलाई भित्तामै पुर्याउँछु भनेर जुन लागेका थिए, त्यो नेपाली जनताको आड भरोसा र विश्वासले चाहिँ अहिले पनि नेपालको निर्णायक पार्टी जो अहिले सरकारलाई सहयोग गरिरहेछ होइन, ऊ हरेक हिसाबमा सफल हुँदै गएको छ। मलाई लाग्छ यही स्ट्राटेजी अनुसार गयो भने चाहिँ मिसन 84मा चाहिँ त्यो राम्रो सिट ल्याउँछ भन्ने कुराको एउटा सङ्केत चाहिँ हो यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँ र स्पेस फोर्स टिभी र यो हाम्रो संवाद सुन्ने देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली जनताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र सरकारको दायित्व, प्रचण्डको भारत भ्रमण र त्यहाँ देखिएको दृश्य, नयाँ आएका दलहरूप्रति जनताको भरोसा र स्वतन्त्र मेयरहरूले स्थानीय तहका जनप्रतिनिधिहरूले गरेका काम र कारबाहीका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।